ल अब तपाईँको पालो,
चाहिँ लानु
नेपालको
किन लाने हो त ल भन्नुहोस्।
स्थिति केबल कार बनाउनु हुन्न भन्नुको कारण चाहिँ के हो भने विकास त विकासै हो,
चाहिँ नि केबल
वास्तवमा चाहिँ खास अब अहिलेको समय
तर मुनि भुइँको बाटो बनेको छैन, आकाश
आएको छन्। अब यहीँ रात कटाउन गाह्रो भइरहेको बेलामा उहाँ टुप्पोमा मात्रै केबल कार बनाएर पनि
अनुसारको माग हो होइन। अब जति रोड ट्रान्सपोर्टेसनको अरू चिजहरू जसरी अब विकास हुँदै जान्छ, त्यो ठाउँको पनि एउटा किसिम
त्यो नेपालीलाई सबैलाई हुने कुरा पनि होइन। तल केबल कारभन्दा मुनिको बाटो चाहिँ नि भरे खस्ने हो कि भोलि खस्ने हो बाटोको चाहिँ टुप्पो हुँदैन। माथि टुप्पोमा मात्रै विकास गर्ने भनेर टुप्पो मात्रै लगाएर पनि भएन, होइन र?
त्यही हो,
यो चाहिँ विदेशीलाई मात्रै टार्गेट गरेर गर्ने होइन, यो नेपालीलाई हो
जनतालाई चाहियो नि, जनताको विकास जनतालाई चाहियो नि त,
चाहियो। अनि फेरि त्यो बनाउँदाखेरि त्यहाँको स्थानीय पहिला बसिरहेको मान्छेलाई पनि गाह्रो हुने भयो।
असर छ नि त त्यहाँ। उसमा चाहिँ लानु केबल कार बनाउनु हुन्न भन्नुको कारण चाहिँ के हो भने विकास त विकासै हो, तर मुनि भुइँको बाटो बनेको छैन, आकाशमा उड्ने भए त हेलिकप्टरै लगेर राख्दा भइगयो नि, दिनौँ हेलिकप्टर चलाउँदै पठाउँदा भयो नि त। त्यही हो मेरो भनाइ चाहिँ, अरू केही पनि छैन। किनभने मुकुमलुम त्यो के अरे पूजाआजा गर्ने ठाउँमा भाकल गरेर जाने ठाउँमा चाहिँ कहिले पनि केबल कार त्यो ठाउँमै लगेर भूमुतमा सोर्नु मिलाउनु हुँदैन, त्यहाँ पुर्याएर त्यो भूमुतमा मुछ्नु हुँदैन क्या। देवी देउराली भनेको साफसफाइ प्रकारले राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि खास गरी भाकल गरेर जाने मान्छे चाहिँ हिँडेरै जानुपर्छ, नभए त हिँडेर नजानु, के उडेर जाने भन्दा हेलिकप्टरमै जाँदा भयो भने किन केबल कार चढ्नु? मेरो भनाइ चाहिँ यति नै हो। भन्नु त
होइन, केबल कारले चाहिँ अनि कसरी फोहोर हुन्छ र?
केबल कारले फोहोर त हुँदैन, तर केबल पब्लिक त अब एकैछिनमा जाने भयो, किन भाकल गर्नु? भाकलै गर्नु पर्दैन, 3 वर्ष 4 वर्ष मान्छेले नगए पनि भयो त्यो।
त्यसो भए त नगए पनि भयो नि त। होइन,
त्यसले गर्दाखेरि मैले भनेको चाहिँ त्यो ठाउँमा चाहिँ बरु विकास गर्ने हो भने चाहिँ भुइँबाटै मजाले बनाएर चाहिँ कान्छी देवी भन्ने ठाउँदेखि अलि मुनिसम्म लगेर ड्याममा कार पार्क बनाएर त्यहाँ कार पार्क बनाउने, गाडी स्टप बनाउने, अनि त्यहाँदेखि हिँडेर जाने बनाउनुपर्छ।
कान्छी देवी।
अनि हिँडेर गएपछि मान्छेको अलिकति एक्सर्साइज पनि हुन्छ, ब्रेन पनि अलिकति बढ्छ। अब चिसोमा होइन हावा खानु पऱ्यो, केबल कारमा सुर्र बक्समा त्यो के कामै छैन नि त्यो त। त्यो भनेको पैसा हलको कुरो भयो, तपाईँको पैसा हल भयो, बिजनेसम्यानको कुरो भयो। त्यो मेन कुरो चाहिँ जिल्लाभित्रको आफ्नै उसले गर्नु पऱ्यो भने चाहिँ त्यही भित्रकोले चाहिँ बनाउनु पऱ्यो भने त्यही भित्र हुनु पऱ्यो क्या पैसा, व्यापारीले चाहिँ गर्नु भएन। मेरो भनाइ त्यही हो, स्थानीयले गर्नु पऱ्यो, स्थानीयमै बनाउनु पऱ्यो, स्थानीय नै पैसा लिनु पऱ्यो, त्यहीँ नै सबै कुरो गर्नु पऱ्यो।
स्थानीयले गर्नु पर्यो भन्ने।
3-4 जनालाई रोजगारी दिएर म यत्रो भनेर त्यो कामै छैन के अरे यो व्यापारीहरूको कामै छैन। ल तपाईँलाई भन्नुभयो त के भयो?
ल ल अब तपाईँको पालो, किन लाने हो त ल भन्नुहोस्।
ल किन चाहिँ लानु पऱ्यो भन्नु, मैले भनिसकेँ, यही हो मेरो कुरो।
अब वास्तवमा चाहिँ खास अब अहिलेको
म अझै पनि के भन्छु भने लानै पर्छ।
समय अनुसारको माग हो होइन। अब जति रोड ट्रान्सपोर्टेसनको अरू चिजहरू जसरी अब विकास हुँदै जान्छ, त्यो ठाउँको पनि एउटा किसिमको चाहिँ अब धेरै तीर्थयात्री र उनीहरू जाने भएपछि अब एउटा ट्रान्सपोर्टेसनको लागि चाहिँ मेरो विचारमा केबल कार लगाएको राम्रो, तर चाहिँ व्यवस्थित हुनु पर्यो होइन।
ए केबल कार लगेकै राम्रो
अब त्यो के अरे मान्छेहरू जाने, अब तपाईँले अहिले भनेको जस्तो अब कार पार्किङ गर्ने एरिया, अब मान्छे इन आउट हुने ठाउँहरू यता त्यो चाहिँ किन
होइन। अब
होइन,
अहिलेको समय
तपाईँको
उहाँको पालो सकिएको छैन है,
अनुसार
सकेको होइन, देवी देउराली भएको ठाउँमा
सकिएको छैन, एकछिन सकिएको छैन।
भन्न मिल्छ। अनि तपाईँले अब देवी देवता यताउता भएको ठाउँ भन्नुभयो कि, त्यो देवी देवता यता ठाउँ भए पनि अब अहिलेको चाहिँ तीर्थयात्रीहरूलाई चाहिँ सजिलोसँग पुग्नेको लागि चाहिँ मेरो विचार चाहिँ केबल कार गएको राम्रो।
ल भन्नु भन्नु होइन, केबल कार किन चाहियो त? हेलिकप्टरमा जाँदा भएको नि, सुइँ उडेर गयो माथि ठ्याक्कै पुगिहाल्छ, महँगो पनि पऱ्यो, पैसाकै लागि गरेको थियो।
त्यो चाहिँ अब व्यवस्थित तरिकाले अब कहाँसम्म केबल कार लाने, त्यहाँबाट कति समय हिँडेर अब त्यो मन्दिरसम्म जाने होइन, त्यो प्लान उनीहरूले बनाएर त्यो किसिमले पक्का व्यवस्थित तरिकाले गऱ्यो भने त खास मेरो विचारमा चाहिँ राम्रो लाग्छ।
अनि त्यो पनि भयो। अनि त्यो चाहिँ व्यापारीले गर्दा नै ठिक हो होइन कि कसो?
पुरै व्यापारी भन्न चाहिँ मिल्दैन।
किन होइन?
एउटा अब तपाईँको चाहिँ कति मान्छेहरू चाहिँ तीर्थ गर्न जान्छु भनेर चाहिँ जान नसक्ने स्थितिमा हुन्छ, कति मान्छेहरू हिँड्न नसक्ने अवस्थाको मान्छे हुन्छ होइन। अब कोही चाहिँ बुढाबुढीहरू हुन्छ, उनीहरू तीर्थ जान मन लाग्नेहरूलाई चाहिँ सहुलियत
त्यही र त मैले ल ल त्यस्तो भए त्यो सहुलियतको कुरो भए होटेल बनाउनु माथि हेलिकप्टर भएको जस्तो हो, हेलिकप्टर राख्ने ठाउँ केबल कार भन्दा पनि होटेलै राख्नु, होटेलमाथि नै हेलिकप्टर बस्ने बनाउनु, त्यही गर्दा भइगयो त।
केबल तीर्थस्थलमा केबल कार छ भनेर चाहिँ कसैलाई एनाउन्स गरे पनि तपाईँ यदि पैदलबाट जान सक्नुहुन्छ भने तपाईँ जान त मिल्यो नि त।
मिल्नु त मिल्यो नि त, तर तलको विकास चाहिँ गर्नु पऱ्यो नि, आकाशको विकास किन गर्नु? भुइँको विकास गर्नु पऱ्यो नि पहिला।
मेरो विचारमा होइन, अब यस्तो हो, त्यो एउटा पब्लिक ट्रान्सपोर्टेसन, एउटा चाहिँ सामानहरू ढुवानी गर्नको लागि होइन, अब अरू धेरै कुराको लागि सुविधा जनक तरिकाले हेर्ने हो भने चाहिँ केबल कार गएको राम्रो, एउटा विकासको दृष्टिले
हामी चाहिँ होइन लिम्बूहरूको कुटे खाने पऱ्यो, लिम्बूहरूको कुटे खाइन्छ यस्तो कुरा गरेको। कतै कस्तो कुरा थाहा छ कि छैन?
ल
ताप्लेजुङको लिम्बूहरूसँग बोल्दाखेरि कतिचोटि दाँत फाल्नुपर्छ भन्ने कुरो थाहा छ कि छैन?
लिम्बू अर्को खाने कि लिम्बूले खाइरहेछ त्यहाँ,
यहीँ छ नि
त्यही लिम्बूलाई त बोट्नुलाई रेडी भइरहेछ त मान्छे।
त्यही लिम्बूले खाइरहेछ। ओहो त
अहिलेको चाहिँ यस मेरो भनाइ चाहिँ खास चाहिँ अब जुन मेन तीर्थस्थल भएको ठाउँ छ त्यो ठाउँसम्म नपुऱ्याइकन अलिकति त्यसमा चाहिँ ग्याप राखेर अलिक तल चाहिँ स्टेसन जस्तो बनाएर त्यहाँबाट चाहिँ 5-10 मिनट हिँड्न मिल्ने खालको चाहिँ व्यवस्थित तरिकाले बनायो भने त्यसरी चाहिँ राम्रो हुन्छ। किनभने त्यो एउटा चाहिँ अलिक समय र ऊ अनुसारको जस्तो यो देशहरू विकास भइरहेको छ त्यस्तै चाहिँ
अनि त्यसको आर्थिक चाहिँ कहाँ जान्छ? त्यो आर्थिक चाहिँ कहाँ हुनु पर्यो? आर्थिक चाहिँ जिल्लामा हुनु पर्यो कि केन्द्रमा जानु पर्यो? त्यो आर्थिक चाहिँ ऊ अर्को व्यापारीले खानु पर्यो।
त्यो त अब लगानी कसले गर्छ, लगानी गर्नेमा भर पर्ने हो नि त। अब त्यो त प्राइभेट सेक्टरले लगानी गरेर प्राइभेट सेक्टर राख्ने भयो,
अनि लगानी गरेर फाइदामा जानु पर्यो कि कसो भनाइ चाहिँ के हो?
त्यो त अब लगानी गरेर पैसा त उठ्नु पऱ्यो, कुरा त्यस्तो हो।
अनि त्यो गरेपछि व्यापारीले जे गर्दा पनि हुन्छ,
अहिलेको समय नै व्यापारको छ नि,
त्यही त, जे गर्दा पनि हुन्छ, आफ्नै भुँडी मात्रै भराउँदा मात्रै हुन्छ, अरूलाई केही नहेर्ने, जनतालाई केही पनि चाहिएन त्यहाँ।
होइन? जनता मात्रै होइन,
उसैको माटो हो त, त्यो
उनीहरूले चाहिँ अब के अरे
माटो उसको हो त त्यहाँ।
त्यो विकास गर्दा चाहिँ पब्लिकलाई कस्तो असर पर्छ, इन्भाइरोमेन्टलाई कस्तो असर पर्छ होइन, त्यो सबै कुरा त्यो चाहिँ अब पुरै अब त्यहाँ चाहिँ कस्तो किसिमको डेलिगेसन आउँछ अब त्यो हेरेर गर्ने हो नि।
त्यो सोचेको छ त, अरू केही पनि सोचेको छैन। ताप्लेजुङलाई चाहिँ तल हङदेवा पहिरो जस्तो पहिरो पठाउनु मात्रै सोचिरहेको छ त्यहाँ। जिल्लामा सबै मान्छे बसाउने क्या पहिरो पठाएर, त्यही हो तरिका, अरू केही पनि होइन।
त्यो मोटरको के अरे रोड बाटो बना जस्तो त्यस्तो त हुँदैन,
त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ केबल कार चाहिँ के अरे मुकुमलुङ भन्ने ठाउँमा चाहिँ त्यो देउता भएको ठाउँमा चाहिँ जानु मिलेन, हुँदैन, नगएकै राम्रो।
त्यस्तो नगएको राम्रो।
किनभने सफा सुग्घर पहिल्यैदेखि अब चलिआएको त्यही आधारले बस्नु पऱ्यो, त्यही आधारले राख्नु पऱ्यो। अनि त्यो के अरे जुत्ता सुत्ता लगेर माथि नै त्यो के अरे स्टोर दराज बनाएर राख्नु मिल्दैन क्या त्यहाँ। त्यसले गर्दाखेरि मान्छेले त्यो ठाउँमा जानलाई चाहिँ के गर्छ भन्दाखेरि 3 वर्ष 2 वर्षसम्म 3 वर्षसम्म तिनीहरू 6 महिना भाकल गरेर कालो बाख्रा के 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 लगेर जान्थ्यो पहिला, अहिले के कस्तो गर्छ?
भनेपछि त्यो ठाउँ अलिक सानो ठाउँ हो, 30 मिनटै भइसक्यो।
3 वर्ष 4 वर्षसम्म कति वर्षसम्म भाकल गर्छ त्यहाँ जानलाई। अनि उनीहरूको मागहरू पुरा भयो भने मात्रै जान्छ त्यहाँ,
त्यो सालमा एकपल्ट मात्रै हो कि जुन समयमा जान्छ नि हो।
जान्छ, अरू पनि जान्छ, कहाँ कहाँबाट आउँछ नि आउनु त, हुँदैन भन्ने हो।
होइन, त्यो होइन, कसको ऊ चाहिँ तर्कसङ्गत
फैसला गर्न
ए ल कसको चाहिँ ल ठिक छ,
भयो भन्ने कुरा हो।
होइन, फैसला गर्न नि गाह्रो भयो, किनकि अब बरु मैले नै तर्क अलिअलि राख्न चाहिँ होइन, पाउनु त पाउने हो, तर्क मात्रै अलिअलि छ।
तपाईँहरू मिल्नुहोस् पाउने।
अब फैसलै गर्न त अलिकति नहुने हो।
ल भनौँ न त, तपाईँको मनमा भएको
अब तपाईँहरूको तर्क लिएर भन्नुभन्दा नि नेपालको यो होइन नेपालको अहिलेको हाम्रो लेभल हेरेर, हामी चाहिँ नि केबल कार बनाउनेमा हाम्रो लेभल छैन, नेपालीको लेभल छैन।
सरकारको तर्कले हो त्यो स्थिति। ल
सबैको आय आर्जन अब दिन रात कटाउन गाह्रो भइरहेको बेलामा उहाँ टुप्पोमा मात्रै केबल कार बनाएर पनि
इन्जिनियरिङ
त्यो पनि भयो।
अब त्यो नेपालीलाई सबैलाई हुने कुरा पनि होइन। तल केबल कारभन्दा मुनिको बाटो चाहिँ नि भरे खस्ने हो कि भोलि खस्ने हो बाटोको चाहिँ टुप्पो हुँदैन। माथि टुप्पोमा मात्रै विकास गर्ने भनेर टुप्पो मात्रै लगाएर पनि भएन, होइन र?
त्यही हो कुरो।
यो चाहिँ विदेशीलाई मात्रै टार्गेट गरेर गर्ने होइन, यो नेपालीलाई हो
जनतालाई चाहियो नि, जनताको विकास जनतालाई चाहियो नि त,
चाहियो। अनि फेरि त्यो बनाउँदाखेरि त्यहाँको स्थानीय पहिला बसिरहेको मान्छेलाई पनि गाह्रो हुने
फर्स्ट प्रायोरिटी पब्लिक।
असर छ नि त त्यहाँ।
भयो। तिनीहरूले रोटी भात पेट चलाउने बाटो पनि सबै मेट्ने भयो।
त्यो आयो।
कतिले भारी बोकेर गएको थियो होला, कतिले चिया पकाएर खुलायो होला, कतिले भात पकाएर खुलायो होला, तिनीहरूको पनि सबै।
दाइको भाषण टाइम हेरेको।
ल
ल
मेयरहरू सबै खोसिने भयो,
अँ,
तपाईँ बोल्दै गर्नु।
जुन पुँजीवाला छ उसले मात्रै सबै सोर्ने भयो।
त्यही हो नि, आउने
खासै त्यो मान्छेले धर्म गर्न लगाएको होइन कि आफूलाई फाइदा हुनलाई मात्रै गर्न लगाएको हो।
फाइदाको लागि
तर त्यहाँको स्थानीयले विरोध गरेपछि सरकार चाहिँ मरिमेटी लाएर चाहिँ नि गोली नै हाल्न नहुने हो, होइन र?
त्यो पनि हो।
त्यहाँको स्थानीयले गर्न नचाहेपछि ठिकै छ नि त, अब केही व्यवस्थित गरेर गर्ने, त्यो चाहिँ क्यान्सल गर्दा नि हुने हो।
अँ अँ अँ,
किन सरकारै लगाउनु पर्ने त्यहाँ?
त्यही त।
के पाउँछ र गभर्मेन्टले त्यसरी सरकारै लाएर त्यस्तो गर्न खोजेको
त्यो मिलिभगत
होइन, त्यहाँ कुरो यस्तो छ, कुरो सुन्दाखेरि चाहिँ यस्तो रहेछ, मैले विचार गर्दा।
होइन? मिलिबो त भन्दा नि अब कमिसन समिसनको लोभमा त्यसो गरेको हो कि लाग्छ मलाई। अब तपाईँहरूको चाहिँ तर्क र वितर्क चाहिँ मैले खासै छिनोफानो गर्न सक्दैन।
अब त्यहाँको चाहिँ एउटा मेयर
उहाँको तर्क नि राम्रै छ, तपाईँको तर्क नि राम्रै छ।
चन्द्र ढकालले चाहिँ मेयरलाई नै किनेको रहेछ नि त त्यहाँ।
त्यहाँको मेयरले चाहिँ
50 लाख दिएर किनेको रहेछ क्या।
त्यही भएर त्यहाँ।
अनि त्यसले गर्दाखेरि अब ठेक्का लिने मान्छे चाहिँ के भयो, के केदेन पो
नेपालीको हैसियतले त्यसो गर्न पाइने त छैन।